होप तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला। सो म ठिकठाकै छु। हेर्नु न, हामीहरूले अस्ति नै फर्सी रोपिदिएको थियो है, हुन्छ कि हुन्छ कि जस्तो लाग्यो म त। यो हेर्नु न, ऊ भइगएछ। ए यो फुल छ कि यस्तो यस्तोबाट भनेर लिएर रोपिदिएको थियो, यस्तो भइगएछ। यहाँ हेर्नु, फर्सी चाहिँ यत्तिको भएछ। यो चाहिँ के उम्रेको होला त है? अनि मैले फुलहरूलाई यस्तो गरिदिएको क्या साथीहरू, यहाँ हेर्नु न, यो सानो यो पनि के हो रहेछ, यसको ऊ त होइन यो पक्कै पनि यो सानो। ल अनि मैले चाहिँ क्या फुलहरूलाई चाहिँ ए यहाँ तलतिर यसरी सबै लच्किन्थ्यो नि त, अनि यहाँ माथि ल्याइदिएको क्या, के के हो के के सबै छ भने यो फुलभरि ए सबै यसरी मुनि सबै लच्केको थियो है। अनि मैले चाहिँ यसरी गरेर यसलाई यतातिर ल्याइदिएको के, ए यस्तो होस् भनेर यतासम्म ल्याउँछु मैले त भनेर सोचिरहेको थिएँ। ए यो सबै लच्केको फुलहरूलाई चाहिँ यता ल्याइदिएको क्या मैले चाहिँ। यता तलतिर चर्ल्याङ्ग झरेको थियो कि त लिएको। अनि यहाँ हेर्नु न, ड्रागन फ्रुट, यो पिपल यहाँ छ है, घाम उदाउँदो रहेछ भर्खरै। म छत पनि एकचोटि जान्छु। अनि यो के मैले के रे यो सय ए मखमली फुल चाहिँ उम्रिन्छ कि जस्तो लागेर के मैले यो यसरी रोपिदिएको थिएँ, तर उम्रिन्छ कि उम्रिँदैन अब हेरौँ न। दाना त हल्का छ जस्तो मलाई लाग्यो क्या साथीहरू, छ छ छ यसको दाना छ, उम्रिन्छ कि अब हेरौँ न, let's see. छत जान लाग्यो। अनि मेरो साथीहरू बहिनी सुतिरहेको छ है, यतापट्टि मेरो पापा पनि सुतिराख्नु भएको छ। सुत्नु पापा। अनि यहाँ मम्मी चाहिँ नुहाउनु हुँदैछ होला। मम्मी ए हुन्छ, मम्मी चाहिँ नुहाउनु पस्नु भएको छ। म चाहिँ छत जानु पऱ्यो कि साथीहरू, एकछिन थुप्रो पो भइसक्यो त छत नगएको त। घाम हेर्नु कस्तो दामी उताको। हिजो हामी यहाँदेखि माथि चढ्यो, अनि यहाँदेखि अझै माथि चढ्दिएको क्या। आमामामा यहाँ हेर्नु, चुरोट खाँदै यहाँ फाल्दै पानी भर्ने मान्छे त्यहाँ रहेछ। अब पानी भर्नु म जानुपर्ने छ साथीहरू, फटाफट कुद्छु। अब मेरो मम्मी त्यहाँ नुहाइसक्नुहुन्छ। आजकल त मेरो मम्मीले सबै पानी छ नि। यहाँ दुबा मरेछ त, यहाँनिर फुल जस्तो झार थियो कि पानी छ नि सबै। आजकल त मेरो मम्मीले भर्नु हुँदैछ बिचरा। कति मैले त केही पनि गर्नु पो परेको छैन त। अनि साथीहरू मलाई चाहिँ भन्नुहुन्छ भने रुखा लागेर है, यो कस्तो दामी देखेको कि, आइछ आइछ भन्नुपर्छ यसलाई। ल म चाहिँ तल जान्छु। अनि अब थपक्कसँगले यो घरपट्टिमा कस्तो राम्रो फुल छ क्या साथीहरू, उ त्यहाँ हेर्नु न, यो फुल के कस्तो दामी के। अनि हामी सोचिरहेको थियौँ कि, तर सबै छ नि त घरबेटीमा त। अनि यहाँ यो एउटा पिपलको रुख छ कि, यसले उयो नै बच्चाइसकिसक्यो। यो चाहिँ के को बिरुवा रहेछ कि? फुलको बिरुवा त म त तल लगेर त्यहाँ टाँस पो हाल्नु हो त। ऊ त्यहाँबाट पनि थुप्रो बिरुवा रहेछ साथीहरू, के को रहेछ? ऊ त्यहाँ हेर्नु न, कसरी उखेल्नु होला त है त्यो फुलहरूमा। लुगा धुनु भएको छ पर्मिलाले। यो सोफा निकाल्दै साथीहरू हामीले हिँड्यौँ म त तलतिर। यहाँनिर म चाहिँ है यो धजुरीको यो काट्दै थिएँ होइन, फुलकाहरू यो काटिरहेको थिएँ। यो मेरो मम्मीले बनाएर मम्मी चाहिँ पर आराम गर्नु गइसक्नु भयो होइन। यो चाहिँ म बनाउँदै थिएँ होइन। अनि यो सिलाम सागमा पनि मम्मीले यो ट्राई गरेर जानुभएको यो धागोमा, अब अर्को धागोले बनाउनुहुन्छ होइन।
सो यहाँ यो चाहिँ सकिसक्नुभयो राइट ब्याक होइन। सो अब चाहिँ मम्मी पनि उता आराम गर्नु जानुभयो नि, म चाहिँ एकछिन तपाईँहरूसँग गफ गर्नु पऱ्यो भनेर आएको क्या। अब काम त गर्नु परिहाल्यो होइन, त्यो त एकछिनमा गर्छु म। अब अरू अरू काटकुट चाहिँ एकछिनमा गर्छु म होइन। अनि साथीहरू मेरो चाहिँ यो ओठ, ए ओठ अरे थुक्का जिन्दगी, घाँटी पनि अलि दुखेको जस्तो भइरहेछ कि उसले गर्दाखेरि, रुगाले धुलो धुवाले गर्दाखेरि होइन। अनि अब यो चाहिँ यसलाई चाहिँ काट्नुपर्ने छ, अनि यसलाई काटेर पछि चाहिँ यो चाहिँ मेरो सक्यो होइन। अहिले धजुरीहरू अनि यो सिलाम सागमा अनि यो झोला प्रायः सबै मम्मीले गर्दै सकिसक्नु भयो होइन। अनि त्यसपछि के अरे म चाहिँ अब एकछिन गफ गर्नु पऱ्यो तपाईँहरूसँग भनेर आएको क्या। तर भाषण छाट्ने ओठहरूभन्दा त काम गर्ने हात नै महान र पवित्र त हुन्छ होइन। तर पनि ठिक छ, एकछिन गफ गरौँ भनेर आइदिएको होइन। म चाहिँ क्या साथीहरू होइन, अब पहिला पहिला चाहिँ कस्तो हेर्थेँ भन्दाखेरि भिडियोहरू हेर्दा पनि क्या के अरे यहाँनिर अब कहाँ भूतले यहाँनिर मार्यो, जस्तै भूतले अब सिरियल हेर्दाखेरि अरू हेर्दा अनि युट्युबहरूमा हेर्दा चाहिँ मैले त्यस्तो हेर्थेँ क्या। अब जस्तै इन्डियामा कसैलाई मार्यो होइन कसैले, अनि त्यो मान्छे चाहिँ कहाँ भागेर गयो होइन, बाहिर देशतिर कता भागेर गयो अनि त्यहीँ त्यो भूत चाहिँ गएर मार्यो, त्यस्तो टाइपको त सिरियलहरू हुन्छ नि। हो, म चाहिँ पहिला पहिला चाहिँ त्यस्तो हेर्थेँ कि। सरी, खोकी जोडले लागिरहेको छ है, त्यस्तो हेर्थेँ। अहिले चाहिँ मलाई चाहिँ यस्तो न्युजहरू कहाँ कहाँ के के हुँदैछ खुब सुन्न मन लाग्छ कि, अनि त्यस्तो म चाहिँ सुन्छु है। अनि क्या यो एउटा पब्लिक खबर 24 भन्ने एउटा उसबाट के युट्युब च्यानलबाट आउने त्यो उयो रहेछ के, यस्तै अब स्कुलहरूमा कस्तो के हुँदैछ, विद्यालयको व्यतिथिहरूको बारेमा, भ्रष्टाचारको विषयमा, राजनीतिको विषयमा के कस्तो हुँदैछ भन्ने कुरामा चाहिँ त्यो विषयलाई चाहिँ उठाएर चाहिँ एकजना पत्रकारले चाहिँ कस्तो राम्रो त्यसमा खोजी अनुसन्धान अनि कहाँ के भइरहेको छ भनेर चाहिँ त्यो चाहिँ अब एकदमै छर्लङ्गसँग एकदमै प्रष्टसँग चाहिँ उहाँले भनिदिनु हुँदो रहेछ कि। त्यो मलाई एकदमै मन पर्यो होइन, एकदमै राम्रो के, उहाँले एकदमै मेहनत गरेर होइन त्यो कुरामा एकदमै लागि परेर त्यहाँको सप्तरी होला सायद, सप्तरीमाथि लेखेको हुन्छ होइन, त्यतैतिर सप्तरी राजविराज कतैको होला होइन। त्यताको सरकारी विद्यालयहरूको बारेमा चाहिँ एकदमै राम्रोसँग उहाँले चाहिँ कति क्लियरसँगले के त्यहाँनिर के के समस्याहरू छ, के भइरहेको छ, नातावाद कृपावाद त्यही हो नि होइन, राजनीति भनेकै त्यही हो, नातावाद कृपावाद मनी यस्तो होइन, त्यही त हो नि होइन। सो त्यसको विषयमा चाहिँ एकदमै राम्ररी बोल्नु हुँदो रहेछ त्यो व्यक्तिको बारेमा होइन। सो त्यो चाहिँ मलाई एकदम मन पर्यो होइन। तर उहाँको चाहिँ मलाई अझै अलिकति अझै नराम्रो लागेको चाहिँ के भन्दाखेरि उहाँले त्यत्रो वर्षौँ वर्षदेखि 2 वर्ष 3 वर्ष त त्योभन्दा अगाडिदेखि नै त्यही विषयमा क्या, यो क्षेत्रमा यस्तो भइरहेको छ, यो क्षेत्रमा यस्तो भइरहेको छ, यसरी छ, यस्तो छ, विद्यालयको अवस्था यस्तो छ भनेर उहाँले त्यत्रो भन्दा पनि र उहाँले अहिले पनि त्यो न्युजहरू चाहिँ कभर गर्नुहुँदो रहेछ क्या। अनि अहिलेसम्म पनि त्यो समस्याको चाहिँ हल त्यहाँनिर निस्केको छैन, जबकि उहाँले त्यति क्लियरसँगले के त्यति क्लियरली त्यहाँको बारेमा के छ, कसो छ, कस्तो हुँदैछ भनेर उहाँले त्यति क्लियर गरेर त्यहाँ सबै त्यो बनाउनु भएको छ त्यो न्युजमा होइन, न्युजहरूमा सबै बनाउनु भएको छ। र अहिलेसम्म पनि त्यत्रो स्पष्टसँगले कुरा गर्दा जस्तै अब त्यो भित्र त सबै छ नि त, त्यो हेर्दै त्यहाँभित्र के के भइरहेको छ भन्ने कुरा, त्यो न्युज हेर्दै त्यहाँभित्र के के भइरहेको छ भन्ने कुरा सबै क्लियर बुझिन्छ कि। अनि अब जस्तै ठुलो ठुलो निकायहरूले अनुसन्धानै गर्नु पऱ्यो भने पनि त धेरै मेहनत त गर्नु पर्दैन नि त, त्यहाँ एकदम स्पष्टसँग उहाँलाई भनिदिनु भएको छ नि त, यस्तो भइरहेछ, उस्तो भइरहेछ, यो विद्यालयमा यस्तो प्रब्लम छ अथवा यस्तो प्रब्लम छ भनेर उहाँले मजाले भनिदिनु भएको छ नि त। सो त्यही भएर त्यहाँ त त्यति धेरै अनुसन्धान गरिराख्नुपर्छ पनि आवश्यक मैले देखिनँ कि डाइरेक्ट जाने बुझ्ने, अनि त्यो त छर्लङ्गै देखिँदैछ नि त होइन। त्यस्तो त्यो कुनै ठाउँमा अब पढाइ छैन कुनै ठाउँमा, अनि के अरे अब त्यस्तो त्यति क्लियरसँग भने तापनि कस्तो अहिलेसम्म पनि त्यहाँ कारबाहीहरू चाहिँ कसैलाई पनि नभएको के। अब त्यो देख्दाखेरि चाहिँ मलाई चाहिँ अचम्म लाग्यो होइन, सोह्रै सब मेरो त भित्र पसिसकिसक्यो कि साथीहरू। अनि के अरे उहाँले आजभन्दा 2 वर्ष अगाडि पनि त्यही न्युज कभर गर्दै हुनुहुन्छ, अनि अहिले पनि अहिले फिलहाल अहिले कुनै 1 महिना 1.5 महिना 3 महिना अगाडि पनि त्यही न्युज कभर गर्दै हुनुहुन्छ। किनभने त्यसको अर्थ त यो हो कि अहिलेसम्म पनि त्यो समस्याको समाधान चाहिँ त्यहाँ भएकै छैन कि, त्यो व्यथितिहरूको अन्त्य चाहिँ त्यहाँ अहिलेसम्म भएकै छैन भन्ने कुरा बुझिन्छ नि त होइन। सो अबको नयाँ सरकारको चाहिँ ध्यान त्यतातिर पनि जान्छ होला भन्ने मैले चाहिँ पूर्ण विश्वास गरेको छु होइन। मलाई चाहिँ त्यस्तो अब मैले होइन सबैले प्रायः विश्वास गर्नुभएको होला होइन, तर त्यतातिर चाहिँ अनुसन्धान चाहिँ गर्नै पर्ने जस्तो मैले चाहिँ देखेँ कि।
अनि त्यो चाहिँ मैले चाहिँ मजाले हेरेँ है, सबै प्रायः हेरेँ मैले होइन। अनि उहाँको प्रश्न गर्ने शैलीहरू पनि एकदमै राम्रो छ, हरेक कुरो राम्रो छ होइन। तर अर्को एउटा कुरा चाहिँ उहाँले चाहिँ त्यो विद्यार्थीलाई what is your name भनेर सोध्नुभन्दा पनि बरु गएर टिचरलाई चाहिँ what is your name भनेर चाहिँ सोध्नुपर्ने जस्तो अवस्था चाहिँ मैले देखेँ क्या। पहिलो क्वेसन चाहिँ टिचरलाई सोध्नुपर्छ। सोद्धा त उहाँले पहिलो क्वेसन टिचरलाई नै सोध्दै हुनुहुन्छ रहेछ होइन, सोध्नु हुँदो रहेछ। अनि त्यसपछि देशको राष्ट्रिय गान सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने हाम्रो नेपालको राष्ट्रिय गीत समेत गाउन नसक्ने नजान्ने मान्छेहरू चाहिँ त्यो चाहिँ कस्तो टिचर हुन्छ? अनि मलाई अर्को कुरा म एकदमै अचम्ममा के पऱ्यो भन्दाखेरि साथीहरू, हाम्रो श्री जनता मावि पुवाथुम्का 7, अहिले बेलाका नगरपालिका 6, त्यहाँनिर श्री जनता मावि पुवारे थुम्का 7 भन्ने स्कुलमा चाहिँ म चाहिँ पढेको होइन। अहिले त त्यहाँ 12सम्म बनिसकिसक्यो होइन, हामी पढ्दा 12सम्म थिएन। अस्ति भर्खर कति भयो, 2-4 वर्ष कति भयो होला 12 बनेको होइन, त्यति धेरै वर्ष भएको छैन। अनि उहाँ त्यो स्कुलमा चाहिँ, हाम्रो स्कुलमा चाहिँ अब के अरे, अब के हो त्यो चाहिँ मलाई थाहा भएन, तर अब शिक्षकको कमी भयो भनेर चाहिँ तराईबाट चाहिँ हाम्रो शाह यस्तै यस्तै कुनै यादव यस्तै यस्तै कास्टको चाहिँ त्यहाँनिर चाहिँ म्याथ र साइन्सको लागि चाहिँ टिचर ल्याउनुहुन्थ्यो कि। अनि म त साथीहरू एकदम अचम्म मलाई के लाग्यो भन्दाखेरि अब त्यो क्षेत्रको विद्यार्थीहरू चाहिँ त्यस्तो, अनि त्यही क्षेत्रको टिचरहरू चाहिँ अनि हाम्रो स्कुलमा चाहिँ राम्रो पढाउनुहुन्छ, अथवा उहाँहरू चाहिँ एकदमै ट्यालेन्ट हुन्छ, त्यो क्षेत्रको मान्छेहरू चाहिँ एकदमै ट्यालेन्ट हुन्छ, पढाइमा एकदमै खतरा हुन्छ भनेर उहाँ त्यो त्यतातिर तराईबाट चाहिँ यादवहरू यस्तै यस्तै हुनुभयो भने जस्तै यस्तै कास्टको सरहरू चाहिँ आउनुहुन्थ्यो क्या, साइन्सहरू पढाउनको लागि, त्यस्तो म्याथहरू पढाउनको लागि, त्यस्तो पढाउनको लागि आउनुहुन्थ्यो। अनि हाम्रो इङ्ग्लिसहरू अरू अरू सब्जेक्ट चाहिँ हाम्रो यतातिर छेत्री बाहुन सर, राई सरहरू, मगर यसरी पढाउनुहुन्थ्यो। तर हाम्रो स्कुलमा चाहिँ पढाइ चाहिँ एकदम राम्रो नि साथीहरू, एकदम खतरा पढाइ त्यस्तो आउनुहुन्थ्यो कि। अनि आफ्नै क्षेत्रमा चाहिँ त्यस्तो, अनि त्यस्तो ठाउँमा यदि या त उहाँहरू त्यहाँ पढ्नै भएन त्यो स्कुलमा। अहिले त त्यो स्कुल त्यस्तो छ भने त्यो हाम्रो सरहरू, हामीलाई पढाउनु हुने सरहरू पढ्नु त्यो स्कुल कस्तो थियो होला यदि साँच्चै उहाँहरू सरकारी स्कुलै पढ्नुभयो भने। अनि मलाई त्यो कुरो अचम्म लाग्यो क्या साथीहरू। हट। अनि त्यही भएर शिक्षा नै हो नि त, शिक्षामा सुधार ल्याउनु पर्यो। किनभने अहिले त अब शिक्षा एकदमै धेरै आवश्यक छ होइन, चाहे जुनसुकै हिसाबले होस् होइन। सो शिक्षाको क्षेत्रमा सुधार हुनु पर्यो, शिक्षाले मान्छेलाई चाहिँ रोजगार दिनु पर्यो र त्यसबाट चाहिँ मान्छेले आफ्नो पेट पाल्न सक्ने चाहिँ हुनु पर्यो के। त्यो स्कुल जाने अनि किताब मात्रै बोकेर आउने त त्यस्तो त भएन नि। नातावाद, कृपावाद, मनीवाद सबै त्यो चाहिँ छोड्नुपर्छ होइन। सो त्यही भएर शिक्षामा अब चाहिँ परिवर्तन हुन्छ भन्ने मैले चाहिँ आश गरेको छु होइन। शपथ ग्रहण कार्यक्रम पनि भइसकिसक्यो हाम्रो माननीय ज्यूहरूको। सो अब ठिक छ, काम गर्दै जानुहुन्छ होला होइन। हाम्रो क्षेत्र उदयपुरमा पनि धेरै नै समस्याहरू छ, हाम्रोबाट पनि जितेर जानुपर्छ दुईजना माननीय ज्यूहरूले। अब त्यो लिस्टहरू चाहिँ हामी भन्दै गरौँला होइन। लिस्ट त बाकस लिएर त हाम्रो त्यो त उठाउन आउनु भएन, के के तपाईँको समस्या छ भनेर भोट माग्दा मात्रै नमस्कार गरेर आउनुभयो, ठिक छ। तर हामी आफ्नो समस्याहरू भन्छौँ होइन। अनि के अरे, अनि अर्को कुरा अब चाहिँ होइन, अन्तिममा अब के अरे अरू त केही पनि छैन साथीहरू होइन, यही हो। तपाईँहरूलाई चाहिँ राई कल्चरको ब्याग, धजुरी पेचुरीहरू अनि लाछाहरू, सिलाम साकमा यस्तो जेसुकै बुनछतहरू जे पनि तपाईँहरूलाई यदि आवश्यक पर्छ भने चाहिँ मलाई चाहिँ म्यासेज गर्नु होला है त।